पिता, पुत्र अनि पवित्र आत्मालाई महिमा होस्। यहाँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आज यहाँहरूको बीचमा एउटा महत्त्वपूर्ण विषय लिएर यहाँहरूको बीचमा आएको छु। त्यो विषय चाहिँ हो पवित्र आत्माको विषयमा। पवित्र आत्मा परमेश्वरको विषयमा धेरै शिक्षाहरू हामीले सुनिराखेका छौँ र पाइराखेका छौँ र हामीले सिकिराखेका छौँ र एकले अर्कालाई सिकाइराखेका छौँ। यद्यपि यहाँहरूको बीचमा आज फेरि पनि पवित्र आत्मा सम्बन्धी केही कुराहरू म तपाईँलाई राख्न चाहन्छु। पवित्र आत्मा परमेश्वर, पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा त्रिएक परमेश्वरको एउटा भाग जो पवित्र आत्मा हुनुहुन्छ। अनि आज धेरैचोटि मानिसहरूमा केही प्रकारका दुविधाहरू छन्। मैले पवित्र आत्मा पाएको छु कि छुइनँ भनेर दुविधामा परेका छन् मानिसहरू। कोहीले चाहिँ पवित्र आत्मा चाहिँ मानिलिउँ उसको खल्तीको कुनै एउटा वस्तु हो, उहाँले झिकेर दियो भने हुने या चाहिँ नभए नहुने भन्ने जस्ता प्रकारका तरिकाले एउटा पवित्र आत्माको व्याख्याहरू मानिसहरूले गरिरहेका हुन्छन्। कतिले चाहिँ म पवित्र आत्मा भनेको के हो थाहै छैन, विश्वास गरेको यतिका वर्ष भयो, पवित्र आत्मा पाएको मैले कसरी अनुभूति गर्ने भन्ने कुराको बारेमा कतिलाई थाहै छैन। कतिले यसरी सोच्छन्, मैले चाहिँ अन्य भाषा बोल्नु जान्दिनँ र मैले प्रार्थना गरेँ भने बिरामी पनि निको हुँदैन, त्यस कारणले गर्दाखेरि मसँग पवित्र आत्मा चाहिँ हुनुहुन्न, परमेश्वर मात्रै हुनुहुन्छ, ख्रीष्ट मात्रै हुनुहुन्छ भन्ने जस्ता भ्रमहरू पनि आज मानिसहरूले बोकेर हिँडिरहेका हुँदछन्। त म तपाईँलाई बताउन चाहन्छु आजको दिन कि पवित्र आत्मा परमेश्वर चाहिँ हरेक ख्रीष्टमा विश्वास गर्ने व्यक्तिहरूमाथि, हरेक जसले ख्रीष्टमा विश्वास गर्छन् ती मानिसहरूले पवित्र आत्मा पाउनेछन् भन्ने कुराको बारेमा हामीले बुझ्नु जरुरी हुन्छ। जतिजनाले ख्रीष्टलाई विश्वास गर्छन् ती मानिसहरूमा परमेश्वरले पवित्र आत्मा दिनुहुन्छ। पवित्र आत्माको सहायता बिना हामी उहाँको उपस्थितिमा एक पल पनि हामी ईसाई जीवन जिउन सक्दैनौँ। पवित्र आत्माको सहायता, पवित्र आत्माको उपस्थिति र पवित्र आत्माको भरिपुरी हाम्रो जीवनमा आवश्यक पर्दछ। यदि आज तपाईँ क्रिस्चियन जीवन, असल क्रिस्चियन जीवन जिउँदै हुनुहुन्छ भने त्यो पवित्र आत्माको शक्तिको कारणले गर्दाखेरि हो। हुनसक्छ तपाईँले तपाईँभित्र हुनुभएको पवित्र आत्मालाई अनुभव नगरेको हुन सक्नुहुन्छ। हुनसक्छ तपाईँभित्र हुनुभएको पवित्र आत्मालाई तपाईँले अङ्गीकार नगरेको हुन सक्नुहुन्छ अथवा पहिचान नगर्नुभएको हुन सक्दछ। तर पवित्र आत्मा बेगर तपाईँ एक कुशल जीवन, आत्मिक जीवन जिउन सक्नुहुन्न। कतिजनाले चाहिँ उहाँले चाहिँ चङ्गाई गर्नुहुन्छ अनि उहाँ मामासँग मात्रै पवित्र आत्मा छ, उहाँले त बडो अन्य भाषा बोल्नुहुन्छ अनि उहाँसँग मात्रै पवित्र आत्मा छ तर मसँग चाहिँ छैन भनेर तपाईँ सोच्दै हुनुहुन्छ भने त्यो सोचाइ तपाईँको गलत हो। बाइबलले यस्तो कुराको बारेमा चाहिँ बताउँदैन। पवित्र आत्माले हामीलाई पवित्र जीवन बिताउनको निम्ति पनि सहायता गर्नुहुन्छ। यदि तपाईँ एक पवित्र जीवन जिउँदै हुनुहुन्छ भने, एक पवित्र ईसाई क्रिस्चियन जीवन जिउँदै हुनुहुन्छ भने तपाईँ त्यो जीवन जिउनको लागि पवित्र आत्माको भरपूरीको कारणले गर्दाखेरि नै हो। पवित्र आत्मा ख्रीष्टमा विश्वास गर्ने प्रत्येक व्यक्तिले प्राप्त गर्न सक्दछ। र यो संसारमा पवित्र आत्मा चाहिँ कुनै एउटा व्यक्तिको, कुनै एउटा सम्प्रदायको र कुनै एउटा मण्डलीको मात्रै होइन, यो सारा जगतको हो, सारा जगतको हो। हरेक व्यक्ति जसले ख्रीष्टलाई विश्वास गर्छन् ती मानिसहरूले पवित्र आत्माको भरिपुरी पाउँदछन् र ती हरेक माथि पवित्र आत्मा आउनुहुन्छ। खालि तपाईँले पहिचान गर्ने नगर्ने, स्वीकार गर्ने नगर्ने र पवित्र आत्मालाई तपाईँको जीवनमा काम गर्न दिने या नदिने फरक त्यति मात्रै हो। त्यो कुरा चाहिँ हामीले बुझ्न जरुरी छ। आज पवित्र आत्मा बारेमा धेरैवटा दुविधाहरू छन् मानिसहरूको बीचमा। कति मानिसहरूले पवित्र आत्माको भरपुरीको अर्थै बुझेका छैनन्। अन्य भाषा बोलेपछि वा लडिसके पछाडि प्रार्थना गर्दा लड्यो भने, अन्य भाषा बोल्यो भने, चर्को चर्को गरी करायो, रोयो, चिच्यायो भने मात्रै उसको जीवनमा पवित्र आत्मा आयो भन्ने खालका बुझाइहरू हाम्रा समाजमा यत्रतत्र हामी सुन्न पाउँदछौँ। म तपाईँलाई बताउन चाहन्छु, मानिस रुने, चिच्याउने, लड्ने र विभिन्न प्रकारका भाषा बोल्ने कुराले मात्रै पवित्र आत्मा पाएको कुराको संकेत गर्दैन। त्यो कुरा बाइबलले हामीलाई स्पष्ट पारेको छ। हो, तपाईँ रुन सक्नुहुन्छ, हो, तपाईँले अन्य भाषाहरूमा बोल्न सक्नुहुन्छ, हो, तपाईँ लड्न सक्नुहुन्छ। पवित्र परमेश्वरले छुनु हुँदाखेरि पावल पनि दमस्कसको बाटोमा लडेको हो, तर पावल चाहिँ लडेर लडेको लडे भएनन्, उनको जीवन उठेपछि जीवन परिवर्तन भयो। तर त्यही दुईटा लड्न र अन्य भाषा बोल्नमा मात्रै पवित्र आत्माको अभिषेक म माथि छ, त्यो बाहेक अरूमा छैन भनेर हामीले सिकाउँदैछौँ र भन्दैछौँ भने चाहिँ मलाई लाग्छ त्यो कुरा बाइबलमा हामीले पाउँदैनौँ। एक नम्बरमा पवित्र आत्मा जब हामीले विश्वास गर्छौँ त्यही घडी हामीले पवित्र आत्मा पाइसकेका हुन्छौँ। पवित्र आत्मा विश्वास गर्नेहरूसँग, ख्रिस्टमा विश्वास गर्नेहरूसँग पवित्र आत्मा आउनुहुन्छ। धेरैजनाले भन्छन् मैले विश्वास गरेको यति वर्ष भयो अनि मैले फलाना कन्फरेन्समा जाँदाखेरि चाहिँ मैले पवित्र आत्माको भरिपुरी पाएँ। त्यो चाहिँ उहाँले त्यो दिन पवित्र आत्माको भरिपुरी पाएको होइन, उहाँले त्यो दिन चाहिँ उहाँले थाहा पाउनु भएको मसँग पवित्र आत्मा हुनुहुन्छ भन्ने कुराको अनुभूति गर्नुभएको होइन भने पवित्र आत्मा चाहिँ तपाईँले विश्वास गरेकै दिन तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ। अहिले यो संसारमा पवित्र आत्माले काम गरिराख्नु भएको छ भन्ने कुरा विश्वास गर्नुहुन्छ भने पवित्र आत्मा हुनुहुन्छ। तपाईँले विश्वास गरेको दिन तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ, तर तपाईँले उहाँलाई चिन्ने कि नचिन्ने भन्ने कुरा चाहिँ ठुलो कुरा हो। तपाईँले उहाँलाई पहिचान गर्ने कि नगर्ने त्यो ठुलो कुरा हो। कतिजनाले पवित्र आत्मालाई पहिचान गरेर पनि आफ्नो जीवनमा काम गर्न दिँदैन। कतिजनाले आफूभित्र भएको पवित्र आत्मालाई थाहा पाउँदैनन्, अरूको जीवनमा भएकोहरू मात्रै देख्छन्, ओ उहाँसँग पवित्र आत्मा छ, उहाँसँग पवित्र आत्मा छ, मसँग छैन भन्ने निराशको जीवन जिरहेका हुन्छन्। याद गर्नुहोस् यो कुरा, हामी यस्तो कुराहरूबाट सचेत हुनु जरुरी छ। हामी हरेकलाई पवित्र आत्माको भरपुरी दिइएको छ। दोस्रो कुरा चाहिँ पवित्र आत्माको भरपुरी पछाडि चाहिँ परमेश्वरले हामीलाई वरदान दिनुहुन्छ। अब तपाईँ पवित्र आत्माले भरेको कुरामा पक्का हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा थाहा पाउनको लागि पहिलो कोरिन्थी 12 अध्यायको 7 देखि 11 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँनिर पवित्र आत्माको वरदानहरू दिइएको छ। पवित्र आत्माको वरदानहरू दिइएको छ। यहाँ यसरी लेखेको छ, सबैका हितका लागि नै पवित्र आत्माको काम प्रकट हुन हरेकलाई दिइएको छ। कसैलाई पवित्र आत्माद्वारा बुद्धिका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा ज्ञानका कुरा बोल्ने, कसैलाई उनै पवित्र आत्माद्वारा विश्वास गर्ने, कसैलाई उनै पवित्र आत्मा एक पवित्र आत्मा रोगहरू निको पार्ने वरदानहरू दिएका छन्, कसैलाई आश्चर्य काम गर्ने, कसैलाई चाहिँ आत्माहरू छुट्याउन सक्ने, कसैलाई विभिन्न किसिमका भाषाहरू बोल्ने, कसैलाई चाहिँ ती भाषाहरूको अर्थ खोलिदिने, यी सबै कुरा उनै पवित्र आत्माको काम हो। यो चाहिँ के हो? पवित्र आत्माको वरदान हो। हो, तपाईँ अन्य भाषा बोल्ने कुराहरू छैन तपाईँसँग भने अन्य कुराहरू छ, त्यहाँ सेवा गर्ने कुराहरू होला, त्यहाँ प्रार्थना गर्ने कुराहरूलाई, त्यहाँ आदि कुराहरू। यी खण्डलाई तपाईँले पहिलो कोरिन्थी 12 अध्यायको तपाईँले 1 देखि नै 11 सम्म पढ्नुभयो भने तपाईँले त्यहाँनिर पवित्र आत्माको वरदानको बारेमा तपाईँले थाहा पाउनुहुन्छ। यदि वरदानहरूमध्ये कुनै वरदान तपाईँसँग छन् भने तपाईँ पवित्र आत्माले भरिपूर्ण भएको कुराको बारेमा तपाईँ कन्फर्म हुनुहोस् र तपाईँले त्यो पवित्र आत्माले काम गर्न दिनुहोस्। हाम्रो विश्वासको कमीको कारणले गर्दा हामीमा हुनुभएको पवित्र आत्मालाई हामीले काम गर्न दिने कि नदिने? पवित्र आत्मा हामीभित्र आउनु भइसक्यो, अब त्यो पवित्र आत्मालाई हामीले क्रियाशील गराउने कि नगराउने? हामीले नेपाल टेलिकममा गएर सिम किनेर ल्याउँछौँ, अनि सिम किन्ने बित्तिकै तपाईँले एक घन्टापछि चाहिँ तपाईँले खोल्नुहोस् है, अनि तपाईँको सिम चाहिँ त्यहाँ केही कुराहरू हुन्छन् जुन कुरा तपाईँले गर्नुपर्ने हुन्छ, अनि त्यसपछि तपाईँको सिम चल्छ भनेर हामीलाई निर्देशिका दिएर पठाइएको हुन्छ। तर हामी त्यो सिम किनेर त्यो प्याकेटलाई राखिराख्छौँ, अनि नेपाल टेलिकमले चाहिँ नि मेरो सिम चलाउनु दिए अथवा खोलेकै छैन, चलेकै छैन भनेर भन्नुभयो भने त्यो गलत हुन्छ। उसले सिम दिइसके पछाडि केही समय पछाडि त्यो सिमलाई एक्टिभेट गरिसकेको हुन्छ। त्यसरी नै हामीले विश्वास गर्ने बित्तिकै पवित्र आत्मा हामी कहाँ आइसक्नु भएको हुन्छ, त उहाँलाई हामीले काम गर्न दिनु पर्यो, उहाँलाई पहिचान गर्नु पर्यो। अनि त्यो प्रोसेस प्रक्रियाहरू छन्। पवित्र आत्माको वरदान प्राप्त, पवित्र आत्मा पाइसकेपछि ती वरदानका कुराहरू हामीले हेर्दछौँ, जुन वरदानलाई हामीले केलाउनु पर्छ। अनि त्यतिले पनि अझ तपाईँले पत्ता लगाउनु भएन भने यदि तपाईँसँग पवित्र आत्मा हुनुहुन्छ भन्ने कुराको परिपक्व र कन्फर्मेसनको लागि गलाती 5 अध्यायको 22 र 23 मा गएर हेर्नुभयो भने त्यहाँ चाहिँ पवित्र आत्माको फलको बारेमा तपाईँले थाहा पाउनुहुन्छ।
पवित्र आत्माको फलको कुराकानी गर्दाखेरि चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्त, नम्रता र आत्मसंयम, यी 9वटा फलहरू। एकजना पवित्र आत्माले भरिपूर्ण भएको मानिसहरूसँग ऊ प्रेम गर्ने व्यक्ति हुन्छ, ऊ आनन्दित व्यक्ति हुन्छ, ऊ शान्तिप्रिय हुन्छ, अनि धैर्य धारण गर्न सक्ने व्यक्ति हुन्छ। तपाईँ धेरैचोटि त्यो धैर्य धारण गर्न सक्नुहुन्न भने नि त्यो गाह्रो कुरा हो। धैर्य धारण गर्ने व्यक्ति हुन्छ, अनि ऊ दया र भलाइ गर्ने मानिस हुन्छ, अनि विश्वासमा जिउने मानिस हुन्छ, अनि नम्र हुन्छ, अनि आत्मसंयमता अपनाउने मानिस हुन्छ। यी सबै कुरा आज तपाईँको जीवनमा छन् भने ती चाहिँ के हुन् त? पवित्र आत्माबाट प्रेरित फलहरू हुन्, पवित्र आत्माद्वारा प्रेरित फलहरू हुन्। यदि कोरिन्थीको पत्रमा भएको त्यो वरदान तपाईँसँग छैनन्, अनि गलाती 5:22 र 23 भएको फलहरू पनि तपाईँसँग छैनन् भने पनि अब के तपाईँसँग पवित्र आत्मा छैन त? होइन, पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, पवित्र आत्मा तपाईँसँग हुनुहुन्छ, तर पवित्र आत्मालाई तपाईँले त्यो काम गर्न दिनुभएको छैन। तपाईँ र मेरो जीवनमा पवित्र आत्मालाई हाम्रो जीवनमा काम गर्ने अवसर दिनुपर्छ हामीले। जसरी एकजना व्यक्ति ख्रिस्टलाई ग्रहण गर्नुभन्दा अगाडि ऊ ख्रिस्टको भन्दा अलग भएर बसेको हुन्छ र उसले ख्रिस्टलाई आफ्नो जीवनमा आउनको लागि अनुमति दिन्छ, स्वीकार गर्छ, ग्रहण गर्छ ख्रिस्ट येशूलाई, अनि ऊ ख्रिस्टको छोरा वा छोरी भन्छ। यूहन्ना 1:12 हेर्दा जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। अनि परमेश्वरको सन्तान हुने अधिकारसँगै तपाईँलाई पवित्र आत्मा दिइएको हुन्छ। अब पवित्र आत्माले तपाईँको जीवनमा काम गर्न दिने कि नदिने भन्ने चाहिँ सबैभन्दा ठुलो कुरा हो। त्यस कारणले गर्दा हरेक व्यक्ति जो पवित्र आत्माले भरिएको हुँदछ, पवित्र आत्माले काम गर्न दिनुपर्छ। जब पवित्र आत्माले काम गर्न दिन्छौँ, उहाँले वरदानहरू दिनुहुन्छ। जब वरदानहरू हामीले थाहा गर्छौँ र पहिचान गर्छौँ, ती वरदानहरूलाई प्रयोग गर्दै गलाती 5:22 र 23 अनुसारको फल हामीले फलाउँछौँ। यो पवित्र आत्माको काम हो। परमेश्वरले तपाईँ सबैजनालाई आजको वचनबाट आशिष दिनुभएको होस्। आमेन। जय मसीह।